विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। आज हामी पर्यावरण वातावरणकै सेरोफेरोमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ वातावरणविद, युएन हेबिटेटका दक्षिण एसिया प्राविधिक सल्लाहकार भूषण तुलाधर। भूषणजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो दिवस अथवा सबै दिवसहरू एउटा नियमित आकस्मिकता हुन् र यसमा मनाइने समारोह पनि एउटा त्यही आकस्मिकता जसलाई कर्मकाण्ड भने पनि भयो। त्यो हुनुको पछाडि चाहिँ त्यो दिवस अथवा त्यसले दिने सन्देशप्रतिको हामीले अन्तर्मनदेखि त्यसलाई ग्रहण नगरेर हो कि कार्यक्रम नै त्यस्तै हुने भएर कि किन?
होइन, तपाईँले भनेको चाहिँ पहिलो कुरा सही हो, त्यो ग्रहण गर्न सकेनौँ होइन। जस्तै भनौँ न, दसैँ पनि वर्षको एकचोटि मात्र आउँछ नि, होइन?
जरुर।
त्यो भन्नुको अर्थ दसैँको महत्त्व छैन भने होइन नि। पूजा त हामी हरेक दिन गर्छौँ, तर दसैँमा अलिक विशेष पूजा गर्छौँ, परिवारसँग हरेक दिन भेट्छौँ, तर दसैँमा परिवारसँग रमाइलो गर्छौँ होइन।
जरुर।
त्यसैले दसैँको महत्त्व छ, तर अरू दिन पनि त्यसको जुन सन्देश छ त्यो हामीले बुझ्न सक्नुपर्छ। होइन भने त्यो कर्मकाण्डी जस्तो एक दिनको मात्रै हुन जान्छ। वातावरण दिवस र अक्सर धेरै दिवसहरू पनि मान्छेहरूले चाहिँ त्यो एक दिनको मात्रै सम्झिँदाखेरि चाहिँ समस्या भएको हो। तर कमसेकम त्यो एक दिन पनि धेरै मिडियाको भयो, धेरै सर्वसाधारणको ध्यान आकर्षण गर्ने चाहिँ त्यो चाहिँ एउटा राम्रो पक्ष हो, तर त्यतिले मात्रै पुगेन।
त्यो एक दिन पनि विशेष रूपमा सम्झिने भनेको त्यो सार्थक सम्झाइ हुन्छ र जस्तो तपाईँ र मैले संवाद गऱ्यौँ, पत्र पत्रिकाले केही आलेख लेख्लान् अथवा र्याली निक्लान्, प्रभात फेरी होला, वातावरण मन्त्रालयले एउटा कार्यक्रम गर्ला, त्यो मात्रै पूर्णता हो र? त्यो त एउटा कोसे ढुङ्गा बन्नु पर्थ्यो, त्यसले एउटा निरन्तरताको एउटा श्रृङ्खला बन्नु पर्थ्यो होला नि।
होइन, एकदमै तपाईँले भनेको शब्द जुन कोसे ढुङ्गा छ नि, त्यो हुनुपर्ने हो थियो। यो वातावरण दिवस हामी यसरी मनाउँछौँ र वर्षभरि यो कार्यक्रम गर्छौँ अथवा वर्षभरि गरेको कार्यक्रमलाई यसरी चाहिँ टुङ्ग्यायौँ भनेर भयो भने त्यो एउटा कोसे ढुङ्गाको रूपमा हुन्छ। होइन भने तपाईँले भने जस्तो साधारण साइकल र्याली, वृक्षारोपण होइन, त्यो प्रभात फेरी, त्यति मात्रैमा सीमित भयो भने त्यसको खासै अर्थ लागेन र मान्छेहरू पनि हैरान भइसकेका छन्। पहिलोचोटि दोस्रोचोटि ए यो त वातावरण दिवस, यो वातावरणमा पनि केही ख्याल गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। तर हरेक वर्ष त्यही र्याली, त्यही के अरे वृक्षारोपण मात्रै गर्दाखेरि र वृक्षारोपण पनि गर्यो, त्यसको चाहिँ अर्को वर्ष त्यो वृक्ष के भयो भनेर हामी फर्केर नहेर्ने हो भने त्यसको खासै अर्थ राख्दैन।
विशेष गरी वातावरणको क्षेत्रमा अब हामी कहाँ एक त यसै पनि प्राकृतिक रूपमा सुन्दर अवस्थितिमा रहेका छौँ। वातावरणीय प्रभावका दृष्टिकोणले नेपालले आफैमा धेरै ठुलो क्षति पनि गर्दैन, गर्न सकेका पनि छैन भनिन्छ। वातावरण भन्ने बित्तिकै यो चाहिँ विशेष गरी मौसम परिवर्तनको असरदेखि लिएर अरू धेरै पक्षहरूसँग पनि जोडिन्छन्। हामी जोखिमका दृष्टिकोणले कस्तो अवस्था छौँ?
निकै जोखिममा छौँ होइन, एकदमै जोखिम भनेर क्राइसिस होइन, तर निकै जोखिममा छौँ। किन भन्दाखेरि एक, हाम्रो समाज कस्तो छ भने तपाईँले पनि भन्नुभयो, वातावरणसँग हाम्रो जीवन धेरै गाँसिएको छ। विशेष गरिकन सहरी के अरे ग्रामीण क्षेत्रमा होइन, तपाईँ पानी लिनु पर्यो भने खोलामा जानुपर्छ अथवा चाहिँ कुवामा जानुपर्छ, त्यहाँबाट पानी लिनुपर्छ। जीविकोपार्जन गर्नको लागि खेतीमा भर पर्नुपर्छ, त्यसको लागि आकाशे पानीमै भर पर्नुपर्छ सिँचाइभन्दा पनि। भन्नाले वातावरणसँग हाम्रो जीवन गाँसिएको छ। त्यसैले वातावरण खलबलिने बित्तिकै हाम्रो जीवन नै अलिक जोखिममा पर्न जान्छ। एउटा त्यो भयो। दोस्रो कुरा के भइरहेछ भने वातावरण जुन विनाश गर्ने दर हाम्रो देशमा अरू ठाउँभन्दा तीव्र गतिमा भइरहेछ। अघि मैले ग्रामीण भेगको अलिकति कुरा गरेँ। सहरीकरण हेर्ने हो भने सबभन्दा बढी सहरीकरण हुने देशहरूमध्ये नेपाल पर्छ र एकदमै फटाफट हामी चाहिँ भनौँ न, तपाईँको चाहिँ 15 वर्ष अगाडिको डाटा हेर्ने हो भने करिब करिब 14% जनता सहरमा बस्थे भन्थ्यो।
चाँडो सहरीकरण हुने।
अहिलेको डाटा हेर्ने हो भने त्यो 38% जति पुगिसकेको छ। जुन हामीले गाउँै गाउँले भनेको देश भन्थ्यौँ नि, त्यो अब धेरै तीव्र गतिमा चेन्ज भइरहेछ र त्यो सहरी वातावरणलाई व्यवस्थापन गर्न नसक्दाखेरि त्यहाँ पनि जोखिमहरू बढ्दै गइरहेछ। जस्तै काठमाडौँको वायु प्रदूषण अत्याधिक भयो भनेर हामीले सुनिरहेछौँ। त्यस्तो खालको जोखिमहरू काठमाडौँ र अन्य सहरहरूमा पनि बढ्दो अवस्थामा भएको हुनाले त्यसमा ध्यान दिनुपर्ने अति आवश्यक भइसकेको छ।
यसलाई अलिकति विकाससँग, राष्ट्रको वृत्ति विकाससँग जोडेर हेरौँ है। जस्तो नेपाललाई हरियो वन नेपालको धन भनिन्थ्यो, अहिले पनि नेपालले संसारमा उल्लेख्य उदाहरणीय काम गरेको छ भनिन्छ। नेपालको कुल जमिनले जङ्गलले चर्चेको क्षेत्र 43-44% छ। केही वर्ष अगाडिसम्म 39 थियो, बढ्या छ।
तर प्रश्न के भने यो विशेष गरी नीति निर्माण र विकासको सन्दर्भमा मैले वातावरणप्रति निरपेक्ष रहेर भने होइन, तर एउटा कुनै जलविद्युत परियोजना बन्नु पर्यो, एउटा कुनै पूर्वाधार बन्नु पर्यो भने त्यहाँ वातावरण मन्त्रालय र वन मन्त्रालय र त्यसका विभागहरू यति बढी त्यसप्रति उदासीन बन्छन् जसका कारणले मान्छेलाई वातावरण र वन भनेकै यो चाहिँ नेपाल सरकारको मन्त्रालय होइन, अरू कसैको मन्त्रालय हो जो चाहिँ यो विकास विरोधी हो भन्ने अवधारणा पलाएको छ। किन त्यस्तो भयो?
त्यो बुझ्न नसकेकोले नै हो। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि दुईटा कुरा। एउटा चाहिँ वातावरण र विकास भनेको एउटै सिक्काका दुईटा पाटो हुन्, होइन, फरक फरक होइनन्। हामीलाई विकास चाहिएको छ, तर वातावरण संरक्षण गरेर पनि विकास गर्न सकिन्छ र वातावरण मन्त्रालय वन मन्त्रालयले पनि विकासलाई सहयोग गर्नुपर्छ, तर त्यो भनेको वातावरणलाई पूर्ण रूपमा बिर्सेर पनि होइन। एउटा त्यो भने अर्को चाहिँ यतातिर चाहिँ विकास गर्ने मन्त्रालयहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको जमानामा त्यो पुरानो त्यो 10 वर्ष 20 वर्ष अगाडिको होइन कि त अहिले विकासको शैली नै फरक भइसक्यो। हामी अहिले ग्रिन ग्रोथ भन्छौँ होइन, अहिलेको अर्थतन्त्र भनेको यो वातावरण मैत्री अर्थतन्त्रमा गरिसक्यो। इभन तपाईँको अहिले सबभन्दा बढी वातावरण मैत्री प्रविधिमा लगानी गर्ने देश कुन हो त भन्दाखेरि चीन आउँछ नम्बर 1मा। भन्दाखेरि अहिले जुन अर्थतन्त्र आइरहेछ नि तिनीहरूको लगानी भनेको धेरै जसो चाहिँ नवीकरणीय ऊर्जामा बढी भइरहेछ। यो होइन कि एकदम पेट्रोलियम इत्यादि। अहिले हामी पेट्रोलियम खानी कहाँ छ भनेर खोज्दैछौँ, जबकि हामीसँगै भएको सौर्य ऊर्जा हाइड्रोमा हामीले लगानी गरिरहेको छैनौँ। त्यसैले हामी अगाडि हेर्ने हो भने अगाडिको इकोनोमी चाहिँ वातावरण अथवा ग्रिन इकोनोमीसँग जोडिएको हुन्छ। हामीले त्यो लिप फ्रग भएर गएर जानु पर्यो, त्यो पछाडिको त्यो पुरानो त्यो प्रदूषित अर्थतन्त्रलाई बिर्सेर एकैचोटि छलाङ मार्ने मौका चाहिँ हामीसँग आएको छ। त्यसैले त्यो विकासको प्लानिङ गर्दाखेरि पनि त्यसबाट सोच्नु पर्यो र वातावरण र तपाईँले भनेको वातावरण र वन जसले हेरिरहेछ उसले पनि के हेर्नु पर्यो भने यो अलग्गै हुँदै होइन, सँगै लानु पर्यो भनेर र सँगै लाने धेरै सम्भावनाहरू हामीसँग छन्।
हुन त अब यो त्रिवर्षीय आगामी अब साउनदेखि कार्यान्वयन हुने 14औं त्रिवर्षीय योजनाको लक्ष्य अथवा त्यसको फ्रेमवर्क नै दिगो विकास छ। दिगो विकास काहीँ न काहीँ त्यो विशेष गरी वातावरण मैत्री विकाससँग पनि जोडिएको भन्ने सन्दर्भ यसमा सन्निहित छ। र फेरि कुन विभाग, कुन मन्त्रालय अथवा कुन संकाय, कुन अवयव भन्दा पनि त्यो त नेपाल सरकार हो नि। सबै काम गर्नु भनेको त्यो वातावरणको संरक्षण गर्नु पनि सबै निकाय र विभागको काम हो र विकासलाई मैत्री बनाउनु पनि सबैको काम हो। मैले यसमा जोड्न खोजेको के भने जस्तो तपाईँले हाइड्रोकै कुरा गर्नुभयो, पेट्रोलियम खानी भन्दा हाइड्रोलाई लगानी गर्नुपर्छ भन्ने हो। अहिलेको प्रावधान कस्ता छन् भने राष्ट्रिय निकुञ्जको क्षेत्र मात्रै होइन, त्यस आसपासमा पर्यो भने एउटा रुख मात्रै काट्नु पर्यो भने तपाईँको अर्को ठाउँमा जग्गा किनेर त्यस बराबरका 20वटा रुख रोप्नुपर्छ। तर पछि ती उम्रे उम्रेनन्, पलाए पलाएनन् मतलब छैन। नियम चाहिँ त्यस्तो बनाइदिएको छ जसका कारणले त्यो हुनै नसक्ने जस्तो छ। अनि मान्छे उदासीन हुँदैन त?
हुनै नसक्ने होइन, होइन। जस्तै एउटा रुख काट्नु पर्यो भने हो तपाईँको 20वटा रुख रोप्नुपर्छ होइन, 20वटा रुख रोप्न नसक्ने होइन, जग्गा 20वटा रुख रोप्नको लागि पनि नेपालमा छ, तर त्यो जुन रोप्नुपर्छ भन्ने निकायले पनि सहयोगी रूपमा भन्नु पर्यो होइन।
जरुर
नरोक्नेसम्म हामी म दिँदै दिँदैनौँ भन्ने हो भने त्यो विरोध गरे जस्तो भयो विकासको होइन। सँगै बरु म देखाइदिन्छु जग्गा कहाँनिर रोप्ने, बरु त्यसको स्याहार गर्ने जिम्मा यसलाई दिउँ, यो फलाना समुदायलाई दिउँ, तर समुदायलाई त्यो स्याहार गरे बापतमा हाइड्रो पावर कम्पनीले केही रकम पनि दिन सक्छ। त्यसैले एउटा चाहिँ विन विन सिचुएसन ल्याउन सकिन्छ, न कि हामी वातावरणवादी उहाँहरू विकासवादी भनेर चाहिँ हो।
ठ्याक्कै कित्ता काट्छ अहिले।
त्यो चाहिँ समस्याको मूल जड चाहिँ त्यहाँनिर हो। हामी विकासवादीले पनि हाइड्रो पावरले पनि के बुझ्नु पर्यो भने हो हाइड्रो पावर बनाउनु छ र हाम्रो संरक्षित क्षेत्रमा हाइड्रो पावर बनाउने हो भने त्यस बापतमा केही न केही त गर्नु पर्यो नि। हामीले अहिले तपाईँले भन्नुभयो जस्तो हामीले के विषयमा गर्व गरिरहेछौँ भने 40% अथवा 44% हाम्रो के अरे जमिन जङ्गल छ, संरक्षित क्षेत्र धेरै छन्, त्यसलाई हामीले कायमै राख्ने हो भने त्यसमा केही लगानी पनि गर्नुपर्छ।
र सँगसँगै त्यसबाट दोहन पनि हुनु पर्यो कि जस्तो कुनै पनि कुरा छ त्यसप्रति हामी गौरव गर्छौँ भने त्यो जीवनसँग जोडिन्छ जोडिँदैन, राष्ट्रिय अर्थतन्त्रसँग जोडिन्छ जोडिँदैन।
एकदमै
त्यो त सेतो हात्ती पाले जस्तो भएको छ त।
एकदमै अहिलेको हाम्रो संरक्षित क्षेत्रको सबभन्दा ठुलो फाइदा के हो त भन्दाखेरि हामीले त्यसको प्रयोग गरिरहेछौँ। हाम्रो संरक्षण क्षेत्रभित्र मानव जातिहरू बसिरहेछ। यो एकदमै के अरे मान्छेहरूलाई अलग्गै राखेर नेसनल पार्क बनाइएको होइन, होइन। जस्तै भनौँ न अन्नपूर्ण क्षेत्र भयो, सगरमाथा क्षेत्र भयो, त्यहाँ मान्छेहरू बस्छन् नि, त्यहाँ त मान्छेहरूले चाहिँ एउटा चाहिँ आफ्नो जीवनशैली कन्टिन्यू गरिरहेछ। त्यो नै हाम्रो चाहिँ राम्रो पक्ष हो। हाम्रो के अरे सम्पदा नै हेर्ने हो भने पनि त्यो जीवन्त छ। त्यसलाई म्युजियममा मात्रै राख्ने गरिकन त्यो हनुमान ढोकालाई राख्ने, हाम्रो चाहिँ देव के अरे मन्दिरहरूलाई त्यो पूजा नगरिकन त्यतिकै मात्रै राख्ने भने त्यसको उपयोग भएन। उपयोगसम्म के अरे गाँस्नुपर्छ, तर त्यो उपयोग दिगो हुनुपर्छ।
त्यसमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ।
मान्छेले विशेष गरी वन फडानी गर्न अथवा वातावरणीय रूपमा चाहिँ ती ऊर्जालाई अथवा ती निधिहरूलाई दुरुपयोग गर्न सक्छन् भनेर हामीले कस्तो कस्तो नियम बनाइदिएका छौँ भने त्यो आवश्यक हो कि होइन? एउटा प्रतिनिधि उदाहरण, राष्ट्रिय निकुञ्जभित्र सयौँ वर्ष पुराना सालका रुखहरू छन्। एउटा रुखको मूल्य, त्यो मरिसकेको रुखको मूल्य पनि लाखौँ पर्न जान्छ, दसौँ लाख पर्न जान्छ। ती रुख मरे, ढले, बाङ्गो भए अथवा अरू केही भयो भने त्यसलाई उपयोग गर्नुको साटो हामी त्यसलाई के गर्छौँ भन्दा जमिन मुनि गाड्छौँ, सरजमिन गर्छौँ र वार्षिक रूपमा मलेसियाबाट अरू देशबाट अर्बौँको काठहरू निर्यात गर्छौँ। त्यो नेपालको धन कसरी भयो त? जो रुख चाहिँ अब त्यसको प्रयोजन सकियो, बरु त्यो ठाउँमा त्यसको साटो 3वटा रुख रोप्ने प्रावधान गरौँ। सरकारी निकायले नै त्यसो गर्छ र त्यस्तो नियम बनाइन्छ। के हो यसको अर्थ चाहिँ?
दुईवटा कुराले हेर्नुपर्छ। एउटा त संरक्षण भनेपछि त्यो जुन रुख ढल्यो होइन, त्यसको हाम्रो लागि त्यो उपयोग सकियो, प्रकृतिको लागि त्यो उपयोग बाँकी नै हुन्छ होइन, किनभने त्यो रुखबाट पनि त्यो जुन चाहिँ डिग्रेड भएर जान्छ त्यहाँ पनि धेरै के अरे सूक्ष्म जीवाणुहरू त्यसमा बाँचिरहेको हुन्छ र त्यसले चाहिँ प्रकृतिको साइकल पुरा गर्छ। त्यो भने मतलब कुनै पनि रुख ननिकाल्नु भने पनि होइन। प्रकृतिको साइकललाई के पनि चाहिन्छ भन्दाखेरि जस्तै भनौँ न, तपाईँले अलिकति ठुल्ठुला मच्योर रुखहरू निकाल्ने हो भने त्यो तलबाट जुन नयाँ रुखहरू आइरहेछ त्यसलाई घाम आउँछ र त्यो पनि फटाफट हुर्किन सक्छ। त्यसैले अलिअलि छटान के अरे त्यसलाई कटान गर्नै पर्छ। त्यसैले त्यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि जानुपर्छ। म तपाईँको भनेसँग सहमत केमा छु भन्दाखेरि व्यवस्थित के अरे यो तपाईँको वन जङ्गल भन्नुहोस् अथवा प्राकृतिक स्रोत भन्नुहोस्, त्यसको व्यवस्थापन गर्न सकिन्छ, गर्नुपर्छ। चाहे तपाईँ पानी नै होस् होइन, प्रकृतिमा भएको पानी लिँदै नलिने होइन नि, तर खोलामा अलिकति पानी छोडिदिनु पर्यो होइन।
जरुर जरुर।
त्यसै गरिकन ढुङ्गा माटो हो।
जलविद्युत परियोजना बन्दाखेरि पनि 90% मात्रै परियोजनाका लागि, बाँकी चाहिँ बहावमा हुनुपर्छ भनिन्छ नि।
त्यसै गरिकन भनौँ न, हामी ढुङ्गा खानी भन्छौँ, पुरै के अरे पहाडै उठाएर ल्याउँछौँ, त्यो त भएन नि। एक त्यसमा केही छोड्नु पर्यो र व्यवस्थित गरिकन छोड्नु पर्यो, ताकि जस्तै ढुङ्गा खानी निकालिसकेपछि त्यहाँनिर फेरि आउँदाखेरि पहिरो नजाओस् भनेर केही हामीले चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकिन्छ। उपायहरू प्रशस्तै छन्। त्यहाँनिर फेरि त्यसमा चाहिँ के अरे रुखहरू पलाओस् भनेर वृक्षारोपण गर्न सकिन्छ। त्यसको ढुङ्गा बालुवा निकाल्दै ननिकाल्नु भने होइन, त्यो व्यवस्थित गर्नुपर्छ, अलिकति अध्ययन गर्नुपर्छ, त्यसमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ, सँगसँगै लगाउँ हामीलाई।
जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने, यो ठ्याक्कै कित्ता काट्छ के।
हो
वातावरणविद भनेर कुरा गरियो भने पुरै तपाईँको जस्तो लचिलो र समन्वयकारी कुरा गरिदिए त हुन्थ्यो, कुनै अम्लो ठड्याउन पाइँदैन भन्छन्। केही दिन अगाडिको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्रीको नेतृत्वमा एउटा समन्वय गर्ने, अनुगमन गर्ने एउटा समिति बनाएको छ, विकास निर्माणका आयोजना, राष्ट्रिय गौरवका आयोजना किन बनेनन् भन्ने दृष्टिकोणले, अनि त्यस पछाडि आवश्यक हडलहरू हटाइने भनेर भनिएको छ। त्यहाँ वन मन्त्रालयका एकजना अधिकृत स्तरका कर्मचारीले के भने, प्रधानमन्त्रीले भन्दैमा हुन्छ, कहाँ नियम मिच्न पाइन्छ भनेर भने। नियम त संशोधन गरेर गरिएला भन्न खोजे, प्रधानमन्त्री छुट्टै राज्यको छुट्टै पात्र, ती कर्मचारी छुट्टै राज्यको छुट्टै पात्र जस्तो ठानिने, उत्तरदायित्व नै फरक जस्तो।
हो, तर त्यो दुवैतिर हुनुपर्छ। प्रधानमन्त्रीज्यूले पनि नियम मिच्न पाउँदैन होइन। नियम भनेको त सरकार प्रधानमन्त्रीदेखि लिएर सर्वसाधारण सबैलाई हो। त्यो नियममा तपाईँले भने जस्तो चेन्ज गर्न पाइन्छ, तर त्यो गर्दाखेरि पनि अलिकति केयरफुल के हुनुपर्छ भने त्यो नियम किन राखियो, त्यसको विशेष लक्ष्य के हो, त्यसमा विचार गरेर मात्रै चेन्ज गर्नुपर्छ। कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि तपाईँले भने जस्तो विकास गर्नु पर्यो, विशेष गरेर अहिले आएर भूकम्प के अरे भएको छ, तपाईँको चाहिँ ऊर्जा सङ्कट हामीले घोषणा गरेका छौँ, फटाफट गर्नु पर्यो, ठिक छ, तर त्यसको नियमको उद्देश्य के हो त्यो चाहिँ हासिल गर्नुपर्छ, तर त्यो गर्ने तरिका फरक गर्न सकिन्छ होइन। जस्तै भनौँ न, के अरे वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्छ भने वातावरण प्रभाव मूल्याङ्कनको एउटा उद्देश्य के हो भन्दाखेरि त्यो त्यहाँको प्रभावित जनसमुदायलाई आफ्नो आवाज के अरे उठाउन सक्ने वातावरण दिने पनि हो। जस्तै हामीले पब्लिक हियरिङ भन्छौँ होइन, त्यो
वातावरण प्रभाव मूल्याङ्कनकै तपाईँले कुरा गर्नुभयो। 1 मेगावाट भन्दा ठुलो परियोजनाको वातावरण प्रभाव मूल्याङ्कन गर्नु पर्यो भने त्यो प्रक्रिया कम्तीमा सुरु गर्नलाई 3 वर्ष लाग्छ अहिलेको। त्यो कानुनी र उसको विषयले भने होइन, तर व्यावहारिक रूपमा कम्तीमा 3 वर्ष नलागेको कुनै पनि परियोजनै छैन 1 मेगावाट भन्दा ठुलो। सुरुमा के गर्नुपर्छ, वातावरण प्रभाव मूल्याङ्कन म गर्दैछु भनेर सबैको स्वीकृति लिनुपर्छ गर्दैछु भन्नलाई। अनि त्यस पछाडि प्रभाव मूल्याङ्कन गर्ने, त्यस पछाडि अब त्यो कतिवटा स्टेप हुन्छन्, अनि त्यस पछाडि रुख यतिवटा काट्छु भनेको ठाउँमा त्योभन्दा अर्को एउटा थप रुख काट्नु पर्यो, अथवा त्यो काटिएन भन्दा पनि किन काटिएन, अनि यति बढी उल्झन छ। तपाईँले एकद्वार प्रणाली गरिदिनुहोस् न, यो त सबै सहजताका लागि गरे हो नि।
हो, एकद्वार प्रणाली पनि गर्नुपर्छ, तर त्यो द्वार भनेको कहाँनिर पर्छ भन्ने कुरा होइन। यदि तपाईँले वातावरण प्रभाव मूल्याङ्कनको सबै द्वार लगेर तपाईँले चाहिँ जीवी सबमा राखिदिनु भयो भने जस्तै अहिलेको समस्या के छ भन्दाखेरि अहिले चाहिँ जो ढुङ्गा खानीहरूलाई वातावरण प्रभाव मूल्याङ्कन नगर्ने भनेको छ होइन, त्यसमा प्रब्लम के भयो भन्दाखेरि जीविसहरूले नै ढुङ्गा खानीहरूलाई त्यो लाइसेन्स दिने हो, अनि त्यसपछि उनीहरूले नै वातावरण मूल्याङ्कन के अरे को हेर्ने हो भने र ठुल्ठुलोहरूलाई सबै सानतिनोहरूलाई त छोडिदिउँ होइन, ठुल्ठुलोहरूलाई पनि हेर्ने हो भने त्यहाँनिर त्यो कन्फ्लिक्ट अफ रिस्पोन्सिबिलिटी भन्छ नि, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सरी त्यो हुन्छ के।
हो।
त्यसैले अलिकति त्यहाँ वातावरण मन्त्रालयको पनि रोल हुनुपर्छ। तर तपाईँले भने जस्तो प्रक्रियालाई छिटो छरितो गर्न सकिन्छ। प्रक्रिया भनेको के हो त भने त्यो पनि नेपाल सरकार, त्यो पनि नेपाल सरकार हो नि त। के अरे जिल्ला विकास के अरे समिति कसको अन्तर्गत छ भन्दाखेरि यो स्थानीय विकास मन्त्रालयको, स्थानीय विकास र वातावरण मन्त्रालय एउटै के अरे परिसरमा बस्छ सिंहदरबारमा, यताको फाइल यता पुर्याउन 1 घन्टाभन्दा बढी लाग्दैन।
तर
तर त्यसैले समस्या वातावरण प्रभाव मूल्याङ्कनको होइन, समस्या वातावरण प्रभाव मूल्याङ्कन गर्ने तौर तरिकाको हो। त्यसैले चेन्ज गर्नु पर्यो भने वातावरण प्रभाव मूल्याङ्कन चेन्ज गर्ने होइन, तौर तरिका चेन्ज गर्ने हो। त्यो चेन्ज गर्ने यदि वातावरण प्रभाव मूल्याङ्कनै फाल्ने हो भने त तपाईँले त के अरे
होइन, नगर्नुहोस् भने होइन, तपाईँले प्रक्रिया जति लगाए पनि हुन्छ। अमेरिकामा युरोपकै उदाहरण दिउँ, त्यहाँ तपाईँले एउटा सानो सोलर प्यानल मात्रै जोड्नु पर्यो घरमा भने सोलर प्यानलबाट आउने जोखिमको पनि मूल्याङ्कन गराउनु पर्यो, त्यस पछाडि बिमाको पनि मूल्याङ्कन गर्नु पर्यो, के अरे त्यो सर्ट हुन्छ कि हुँदैन त्यसको पनि मूल्याङ्कन गर्नु पर्यो, ती सबै निकायलाई देखाउनु पर्यो, आगलागी भयो भने के गर्नु पर्यो। तर त्यो एक साताभित्रमा भइसक्छ के,
एकदम हुनुपर्ने त्यही हो। त्यसैले तर हाम्रोमा चाहिँ अलिकति टाइम के लाग्न सक्छ भने हाम्रो होइन बदनियत एउटा चाहिँ बदनियत डेफिनेटली हो।
बदनियतले, अरू केही पनि होइन।
अलिकति चाहिँ हाम्रो के अरे अवस्था पनि कस्तो छ भने जस्तै तपाईँ हाइड्रो पावर 1 मेगावाटभन्दा बढीको कुनै चाहिँ बझाङ जिल्लामा गएर गर्नुभयो भने त्यहाँको जनतालाई पनि आफ्नो आवाज सुनाउने मौका चाहिँ दिनुपर्छ होइन। त्यो भोलिदेखि के अरे आज म तपाईँलाई नोटिस टाँग्छु, भोलिसम्ममा आउनुपर्छ भन्नाले बिचराको इमेल छैन के छैन होला, सायद 1 हप्ता 2 हप्ता दिनुपर्छ होला त्यसको लागि होइन। किनभने त्यो त्यहाँ जो बसिरहेछ उनीहरूको यसलाई यदि केही प्रभाव परेको छ भने भन्ने मौका चाहिँ दिनुपर्छ, त्यो उद्देश्य हो। तर त्यसको लागि तपाईँले भने जस्तो 3 वर्ष लाग्दैन, 2 वर्ष लाग्दैन, 1 वर्ष पनि लाग्दैन, 2 हप्ता लाग्छ।
मैले हाइड्रो पावरकै भुक्तभोगीसँग भोगेको मात्रै होइन, साइट आफै गएर देखिया पनि र सरकारी आफै परियोजनामा देखेका समस्याको पनि कुरा गरेँ।
म मान्छु
तपाईँले त्यो होइन, त्योभन्दा स्ट्रिक्ट गर्दै पनि हुन्छ। त्यसको प्रभाव कहाँ कहाँ कतिवटा गाविसमा पर्छ, त्यो गाविसका प्रतिनिधि अथवा वडाका कम्तीमा यतिजना अथवा राजनैतिक दल पर्छ भने कम्तीमा सर्वदलीय समितिसँग भेला गरेर उनीहरूकै ठाउँमा गरेर उल्टै भत्ता दिएर ती सबै गर्न पनि तयार हुन्छन्।
एक भेला गर्ने
तर समस्या के हो भने यता मन्त्रालयबाट पनि समस्या हुन्छ। अस्ति विकास समितिका सभापतिले भने जस्तो कागजको घोडा चाहिँ सबभन्दा ठुलो त्रास भयो कि
हो, म मान्छु। त्यसैले प्रब्लम कहाँनिर हो भने त्यहाँनिर त्यसको त्यो समस्याको समाधान के भन्दाखेरि वातावरण मूल्याङ्कन प्रक्रिया फालिदिने भयो, त्यो भएन के।
होइन, होइन, त्यो भने होइन।
त्यसैले बच्चाले आची गर्यो भन्दामा बच्चा नि फालिने त होइन नि, उसको डाइपर पो चेन्ज गर्नु पर्यो। त्यसैले यहाँ समस्या एकातिर छ, समाधान अर्कोतिर खोजेर हुँदैन। समाधान भनेको त्यो सिंहदरबारभित्र छ के समस्या, त्यहीँनिर समाधान खोज्नु पर्यो। वातावरण प्रभाव मूल्याङ्कन भन्ने समस्या होइन, त्यो हरेक देशले गर्छ। त्यो एउटा चाहिँ एउटा औजार हो, त्यसलाई कसरी युज गर्ने त्यसमा होइन होइन
मैले त तपाईँलाई उदाहरण मात्रै दिएँ, त्यो नगर्नुपर्छ भने होइन। अनि अर्को अरू अरू समस्या हाइड्रोमा के के पनि देखिन्छ भने तपाईँले नदीमा बाँध बाँध्नुहुन्छ भने त जलाशययुक्त परियोजना निर्माण गर्नुपर्छ, गरिन्छ भने त्यहाँ पक्कै पनि डुबान पर्छ।
गरिन्छ पर्छ
डुबान नै पर्दा फेरि प्रश्न उठाउनु भएन, डुबान परेकाको लागि मुआब्जा दिने पुनर्स्थापना गर्ने प्रश्न होला।
हो।
अथवा त्यहाँ माछा हुन्छन् नदीमा, त्यो माछा मार्दा माछा मरे, माछाको त्यो आवत जावतलाई समस्या पर्यो प्राकृतिक रूपमा भनेर त्यस्ता त्यस्ता प्रावधान त राख्नु भएन नि त।
प्रावधान के हुन्छ भन्दाखेरि जस्तै माछा तपाईँले बाँध बाँध्नुभयो होइन, माछा तलबाट माथि जान सकेन समस्या होइन, त्यो सब विश्वको सबभन्दा ठुलो समस्या भनेर भन्दिनँ, तर त्यसको समाधान पनि त्यहीँनिर छ क्या। त्यो माछालाई तलमाथि गर्न जानको लागि त्यो फिस ल्याडर भन्ने एउटा प्रविधि हुन्छ होइन, साधारण कुरा हो, त्यो धेरै धेरै होइन, त्यसलाई गर्न सकिन्छ, त्यति एउटा राखिदेऊ भन्ने हो। त्यो राखे कि नराख्ने, राखेन भनेर चेक गर्ने हो। त्यो फिस ल्याडर कसरी डिजाइन गर्ने भनेको यत्रो ठुलो हाइड्रो पावर डिजाइन गर्ने मान्छेले सजिलो छ, गर्न सक्छ, त्यति राखेपछि सकियो। अब तपाईँले भने जस्तो कुरा अब राखे कि राखेन भनेर त्यसलाई चाहिँ 5 महिना घुमाइदिनु हो भने समस्या त्यहीँनिर हो।
5 वर्ष घुमाइदिन्छ, 5 महिना घुमाइदिए त हुन्थ्यो, त्यसैलाई चाहिँ त्यो लुपोल ठानिदिन्छ।
एक्ज्याक्टली। त्यसैले यो वातावरणको कुरा गर्दाखेरि सबभन्दा पहिला बुझ्नुपर्ने के हो भन्दाखेरि वातावरणको समस्या कहाँनिर छ भने यहाँनिर छ होइन।
तपाईँ रचनात्मक हुनुहुन्छ कि अथवा अवरोधक हुनुहुन्छ भन्ने मूल प्रश्न हो कि।
तपाईँले
रचनात्मक सबै निकायहरू भए, कन्स्ट्रक्टिभ भयो भने त त्यसको
कन्स्ट्रक्टिभ हो, तर कुनै कुनै बेलामा अवरोधात्मक पनि हुनुपर्छ भन्छु। तर यो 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 तपाईँले अहिलेको सन्दर्भमा भने होइन, यदि चाहिँ समस्या एकदमै गहिरो छ भने त्यसमा अवरोध पनि गर्न सकिन्छ, कुनै कुनै प्रोजेक्ट बन्द पनि गर्न सक्नुपर्छ वातावरणको कारणले गर्दाखेरि मात्रै होइन। तर त्यो भनेको वर्स्ट केस सिनेरियोमा हुन्छ, त्यो भनेको 5% होला या त 2% होला होइन। अधिकांशमा क्रिएटिभ चाहिँ चाहिन्छ, रचनात्मक उपायहरू निकाल्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँले काठमाडौँमा सडक चाहियो होइन, काठमाडौँ सडक चाहिँदैन भने त होइन नि, के अरे तोड्नुभयो, अनि सडक चाहिँ बनाउने, फुटपाथ नबनाउने त भएन नि। जबकि हामीलाई थाहा छ कि 40% काठमाडौँको जनता पैदल जान्छन् होइन, के अरे 90% काठमाडौँको जनतालाई गाडी नै छैन, 10% हो गाडी भएकाहरू होइन। भनेपछि
र त्यो पनि बढी हो हाम्रो जस्ता देशमा, अर्थतन्त्र सबै हेर्ने हो भने।
त्यसै फुटपाथ नबनाउने, बनाउनु पर्यो नि। 8 लेनको तपाईँले रिङ रोड बनाउँदै हुनुहुन्छ, फुटपाथ छ कि छैन? छ। तर त्यो कलङ्कीदेखि कोटेश्वरसम्ममा त्यो रिङ रोड क्रस गर्ने ठाउँ 3टा ठाउँमा छ। अब तपाईँ भन्नुहोस्, म रिङ रोड पारी बस्छु, म रिङ रोड कसरी क्रस गर्छु? रिङ रोड क्रस गर्न गाह्रो भएपछि त्यसपछि मैले के गर्छु, म गाडीमा जान थाल्छु। अनि सबैले गाडी चढ्न थालेपछि अनि जाम भयो, फेरि ट्राफिक के अरे सडक बढाउने भन्ने कुरा गर्ने भएन नि। सोच्नु पर्यो, यहाँ समस्या यहाँ छ। हामीलाई चाहिने भनेको यातायात हो, सडक होइन। सडक एउटा यातायात दिने माध्यम हो, त्यो हिसाबले सडक चाहियो
तपाईँ र मेरो प्रश्नको गन्तव्य फरक छैन, खालि रूप मात्रै फरक हो। सार भनेको प्रकारान्तरले त्यही नै हो।
हो। र मेरो विचारमा सबैको हो। किन तपाईँले अहिले
मैले तपाईँ र म भनेको दुईटा स्कुल अफ थटलाई भन्न खोजेको हो।
कुनै पनि नेपाली जनतालाई सोध्नुहोस्, तपाईँलाई काठमाडौँमा स्वच्छ वातावरण चाहिन्छ? चाहिन्छ, अभियसली चाहिन्छ होइन।
नेपालभरि संसारमै चाहिन्छ।
तर त्यसको कसलाई चाहिन्छ भन्दाखेरि तपाईँलाई चाहिन्छ, मानवलाई चाहियो। मानव केन्द्रित विकास हुनु पर्यो होइन, मानव केन्द्रित। त्यो भनेको काठमाडौँको जनतालाई के चाहिन्छ भन्दाखेरि यातायात चाहिन्छ, त्यसको लागि पब्लिक ट्रान्सपोर्टेसनमा इन्भेस्ट गरौँ, त्यसको लागि हिँड्ने बाटो चाहियो हो, सडकलाई पनि बाटो चाहिन्छ। तर 8 लेनको सडक बनाउँदाखेरि कमसेकम 1 लेन के अरे पब्लिक ट्रान्सपोर्टेसनलाई डेडिकेट दिनु अथवा सार्वजनिक यातायात बसलाई दियो भने के फरक पर्छ र? फरक के पर्छ भन्दाखेरि धेरै मान्छेहरूलाई फास्ट पब्लिक ट्रान्सपोर्टमा जानुपर्छ र के अरे बसहरूले जाम नगरेपछि गाडीहरू पनि फास्ट जान सकिन्छ। त्यसैले विन विन सिचुएसन खोज्नुपर्छ हामीले, दुवैतिर त्यो सम्भावनाहरू प्रशस्तै छन्।
त्यसैले भने यसको चाहिँ सबै योजनाहरू त्यो वातावरण पनि जोडिनु पर्यो, विकास पनि जोडिनु पर्यो, दिगो विकास पनि जोडिनु पर्यो, नवीकरणीयता पनि जोगिनु पर्यो।
हो,
अन्ततोगत्वा त पृथ्वीको आयुसँग जोडिन्छ, हाम्रो आयुसँग।
एकदमै हो। र वातावरण दिवसको उद्देश्य पनि त्यही हुनुपर्ने होइन, विकास गर्नुपर्छ। र तपाईँले भन्नुभयो भने हामीले सुरुमै यो प्रोग्रामको सुरुमै हाम्रो सबैको मूल उद्देश्य भनेको दिगो विकास हो होइन।
जरुर।
त्यो कागजमा मात्रै सीमित हुनु भएन। दिगो विकास भनेको के हो त्यो बुझ्नु पर्यो होइन। दिगो भनेको कुन अर्थमा दिगो भने हो? वातावरण दृष्टिकोणले पनि दिगो हुनु पर्यो, प्राविधिक दृष्टिकोणले, के अरे आर्थिक दृष्टिकोणले, संस्थागत दृष्टिकोणले, त्यो सबै हिसाबले हेर्ने हो भने अनि त्यही अनुसार चाहिँ के अरे बनाउनु पर्यो। जस्तै 8 लेनको रिङ रोड बनाउँदाखेरि दिगो हुन्छ भनेर सोच्नु पर्यो हरेक कुरामा होइन। तपाईँको चाहिँ अहिले यो ठुल्ठुलो प्रोजेक्टहरू जस्तै भने फास्ट ट्र्याक भन्यो, 4 लेनको फास्ट ट्र्याक तपाईँको चाहिँ काठमाडौँदेखि निजगढसम्म पहाडीमा बनाउने दिगो हुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ है त। हाम्रो जस्तो पहाडी मुलुकमा 4 लेनको बाटो तपाईँले काटेर बनाउँदै हुनुहुन्छ, त्यो बनाउनु भन्दा
त्यो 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 चाहिँ तपाईँले के गर्नु पर्यो भने भूषणजी, यो विषयमा हामीले अब विकासको मोडल एक त ठुला ठुला सडकको अवधारणा अमेरिका र युरोपको कन्सेप्ट हो, त्यही कन्सेप्टमा जाँदा तपाईँको कति ठुलो हानि भयो रसियामा। त्यसैले त्यो कुन जमिन कस्तो छ, हाम्रो त सबभन्दा पछिल्लो पर्वत हो। विकासको मोडल चाहिँ विकासको मोडल मात्रै होइन, हामी भाषाको मोडल, वेशभूषाको मोडल, संस्कृतिको मोडल, खानपानको मोडल, सबै मोडल पश्चिमा छ। त्यसैले यहाँ पनि अङ्गीकार गऱ्यौँ। अरू सबै ल्याइदिएपछि अब त्यो नल्याएर के गर्ने? त्यसैले प्रश्न समस्या त्यहाँ पनि होला।
होइन, नल्याएर के गर्ने, नल्याएर समस्या भयो भन्छु होइन। जस्तै अहिले भनौँ न, अहिले तपाईँको अस्ति भर्खर बजेट आयो होइन, बजेटमा वातावरण सम्बन्धी के छ त? मरु के पनि छैन होइन, खासै
भए जति सबै भइसकेकै छ, अरू के हुनु पर्यो र?
होइन। के छ र? तपाईँले जस्तै मेट्रोको गर्ने भन्यो, ए बाबा अहिले काठमाडौँमा मेट्रो चाहिने हो र तुरुन्तै काठमाडौँको पहिला सार्वजनिक यातायात बसहरूलाई चाहिँ उ गर्ने भनौँ न,
मेट्रो अहिले सुरु गर्यो भने 10 वर्षमा बन्छ बन्दैन, अब अझ घनत्व हुन्छ।
त्यो मेट्रोको गर्ने भनेर पोहोर सालको बजेटमा पनि थियो, त्यो कर्मकाण्डी जस्तो चाहिँ हरेक बजेटमा राखिदिएको छ। ल ठिक छ राख्यो, मलाई त्यो मतलब भएन। तर अरू
मैले त्यसैले चाहिँ मान्छेले बुझ्दा वातावरणविदहरू विकास विरोधी हुन्छन् भनेको तपाईँको अभिव्यक्तिले पनि त्यस्तो सुनिन्छ क्या मान्छेले सुन्दा।
त्यसैले मैले भनेको बुझ्दा सुन्दाखेरि बुझ्ने कुरा पनि के भने मैले मेट्रोको विरोध गरे होइन, तर वातावरण सम्बन्धी काठमाडौँको वायु प्रदूषण नियन्त्रण गर्ने हो भने अथवा काठमाडौँमा गाडीलाई फटाफट जाने व्यवस्था गर्ने हो भने काठमाडौँको मूल समस्या कहाँनिर छ त्यहाँनिर हेर्नु पर्यो। तपाईँले भने जस्तो मेट्रो अहिले बनाउने हो भने पनि तपाईँको 10 वर्ष के 20 वर्षसम्म हुनेवाला छैन। अहिलेदेखि कारण त्यसको चाहिँ स्टडी सुरु गर्ने भए गर्नुहोस् होइन। तर अहिले तत्कालको अवस्था यहाँनिर मास्क लगाएर सबैजना हिँडिरहेको छ, त्यसलाई समाधान गर्नको लागि के गर्नुपर्छ त्यो बजेटमा कार्यक्रममा आउनुपर्ने हो, त्यो खासै आएको छैन भने
तपाईँले बुदागत रूपमै मलाई भन्नुहुन्छ भने सबभन्दा सुरुमा बागमती नदीदेखि लिएर नदी प्रवाहका सहायक सबै 21वटा नदी पूर्ण रूपेण सफा हुनु पर्यो, त्यहाँ थप फोहोर उत्सर्जन गर्नु भएन, पानीको प्रवाह अविच्छिन्न रूपमा हुनु पर्यो, अनि आधारभूत रूपमा ग्रिनरी मेन्टेन हुनु पर्यो।
म भन्दिनँ त्यो, म भन्दिनँ होइन। त्यो भनेको हाम्रो आइडियल केस हो,
आइडियल होइन, त्यो त आधारभूत केस हो नि। तपाईँ पानी र जलसँग जोडिएको सभ्यता नै हुँदैन भने अरू कुरा त कहाँबाट हुनु?
आधारभूत हो। तर म हो तर प्र्याक्टिकल हिसाबले हेर्नुहोस् होइन, जुन तपाईँले 21वटा नदीमा कलकल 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 पानी बग्नु पर्यो भनेर हो, मेरो पनि सपना त्यो हो होइन। तर म के मान्छु भने त्यो 5 वर्षमा हुन गाह्रै छ। तर त्यसको लागि काम सुरु गर्ने हो भने कहाँबाट सुरु गर्ने भन्ने हो। अहिलेको विकासका मोडलहरू गर्दाबाट त्यो चाहिँ हुँदैन भन्ने चाहिँ मेरो भनाइ होइन। जस्तै अहिलेको लागि बागमतीकै कुरा गर्नुभयो, हिजो भर्खर एउटा चाहिँ हामी म दिनभरिको छलफल कार्यक्रममा थिएँ, बागमतीको लागि के गर्ने भनेको 137 मिलियन डलरको एडिबीको प्रोजेक्ट छ, तपाईँ चाहिँ त्यहाँनिर चाहिँ बागमती खोलानिर त्यो ट्रङ्क लाइनहरू राख्दैछ। अब समस्या के छ भन्दाखेरि हिजो अस्ति के भयो, बनेपामा बाढी आयो, किन? त्यहाँको खोला साँगुरो गरियो, त्यसपछि खोला सहरतिर गयो। अब बागमती पनि त्यसरी नै साँगुरो गर्दै त्यहाँनिर चाहिँ के अरे सबै ठाउँमा चाहिँ बाटो बनाउने पाइप हाल्ने गर्दै गऱ्यो भने भोलि त्यहाँबाट पनि समस्या आउँछ।
साँगुरो भइसक्यो अहिले।
त्यही त धोबी खोलामा हरेक वर्ष बाढी त आइरहेकै छ। त्यसले त्यो अहिले नै बुझ्नु पर्यो भनेको प्रकृतिलाई पनि ठाउँ दिनु पर्यो, विकासलाई पनि ठाउँ दिनु पर्यो। त्यसैले त्यो आधारमा विकासका मोडलहरू अगाडि लानु पर्यो र त्यो दिमागमा त्यसको कुरो राख्यो भने त्यसपछि EIA नगरे पनि हुन्छ होइन। तर त्यो विकासवादीहरूले खाली विकास मात्र गर्ने, बाटो मात्र बनाउने, अब फेरि अर्को एउटा आइछ
यहाँ वातावरणवादी विकासवादी हुनु पर्यो, विकासवादी वातावरणवादी हुनु पर्यो क्या, दुइटै।
हो समस्या। जस्तै या त के सडकको मास्टर प्लान बनाउनेले के भन्छ भने धोबी खोला अब धोबी खोला नै रहेन, त्यसको लागि छोपेर बक्स एउटा बनाएर त्यसको माथि सडक बनाइदिउँ भनेर,
यहाँ त साँच्चीकै वातावरणवादी राष्ट्रिय योजनाको उपाध्यक्ष भयो भने त केही पनि गर्नु हुँदैन भन्ने रहेछ होइन भनेको।
त्यस्तो होइन।
अनि विकासवादीले चाहिँ वातावरणको विषयमा केही गर्नु हुँदैन भन्ने रहेछ।
एउटा चाहिँ तपाईँहरूको दोष हो क्या यसमा, तपाईँले त्यो भिडाइदिनुहुन्छ होइन, पत्रकारहरूले पनि यो पत्रिकामा रमाइलो कुरा हो तपाईँको चाहिँ होइन, एकतर्फ यता एकतर्फ ल यसलाई चाहिँ झगडा गर्दै हामी चाहिँ फिल्म गरौँ भनेर त्यो पनि समस्या हुनसक्छ, सबैले गर्छ भनेर भन्दिनँ। तर तपाईँले भनेको एकदम सही कुरा हो, यो विकासवादी र वातावरणवादी एक ठाउँमा आउनु पर्यो, अनि मात्रै देशको विकास हुन्छ।
हस्, समय संवादका लागि धन्यवाद। वातावरण दिवसको फेरि पनि शुभकामना यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो विषय उठाइदिनु भएकोमा र आज मात्र होइन बारम्बार उठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो वातावरणविद युएन हेबिट्याटका दक्षिण एसिया प्राविधिक सल्लाहकार भूषण तुलाधर। आजलाई व्यक्ति विषय र विशेषको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।